यस्तै हो साथीभाइ, कहिलेकाहीँ अब रमाइलो अब मौज मस्ती गर्ने ठाउँतिर हिँड्नुपर्छ। यहाँ हेर्नुहोस् तल बस्ती, आमामामा बवाल बवाल छ हौ साथीभाइ, हेर्नुहोस् नजारा ओरिजिनल। हेलो साथीहरू, नमस्ते है, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज हामी निस्किसकेको छु काममा होइन, काममा भन्नाले के भन्नु, अब रुमतिर लाग्दैछु। अब अहिले भने 7 बजेर 15-20 मिनट भनी गइसकेको छ होइन। आज अब दिन भने त्यस्तै हो, झरी पर्छ लास्टै आजको दिन हेर्दाखेरि होइन। यो पानी रुक्नेवाला त छैन र त्यस्तै हो। मैले चाहिँ अब सेतो कपडाहरू लगाएको छु नि त, त्यही भएर चाहिँ म अब रुमतिर जाँदैछु। र सेतो कपडा लगाएपछि कस्तो भने अब सिट बेल्टको दागै दाग लाग्छ कि, अनि त्यही यो सेतो कपडा मन त पर्छ लास्टै होइन, कलर त, तर एकछिन लगाएको छैन दाग लागिहाल्छ कि होइन। अनि त्यही भएर चाहिँ म यो कपडा चेन्ज गरेर चाहिँ निस्किनेवाला छु। त्यही भएर चाहिँ म रुमतर्फ लाग्दैछु है साथीभाइ हो। र त्यस्तै हो। अनि भिडियोहरू आजकल आएको छैन कि, धेरै भयो होइन, आउन पनि पाएको छैन किनकि टाइम पनि मिलिरहेको छैन नि त होइन, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, त्यही भएर चाहिँ अब टाइम मिलिरहेको छैन साथीभाइहरू है। र यस्तै हो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन, के कस्तो रहेछ आजको दिन, के कस्तो बित्ने रहेछ होइन, तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु है त। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त।
ल साथीभाइ, यो रुममा पनि पुगियो, कपडा पनि चेन्ज गर्यो, हल्का नास्ता पानी पनि गर्यो। र अहिले भयो भने अहिले यहाँ तल चोकमा आएर यसो पुछपाछ गर्दैछु, गाडी सरसफाइ गर्दैछु होइन। त्यही हो, पानी चाहिँ बस्यो, अब दिउँसो घाम लाग्ला जस्तो छ, आज झरी पर्छ कि भनेको होइन, घाम लाग्ला जस्तो छ। र धेरै त सरसफाइ गर्न सकिएन।
दिल्ली बजारको टिप लाग्यो है, दिल्ली बजारको टिप लाग्यो साथीभाइ हो। अब म लिन जाँदैछु उहाँलाई होइन। त्यही हो, धेरै टाढा पनि छैन, यहीँ 800-900 मिटर मात्रै हो। यस्तै हो साथीभाइ हो। ल अब भने लाग्दैछु है त, हेर्दै गर्नु होला नयाँ अपडेट के कस्तो हुने रहेछ होइन है त। ल साथीभाइ हो, अहिले भने म ठ्याक्कै चारखालतिर पनि छोडेर निस्किसकेँ, अब पुतली सडकतर्फ लाग्नेछौँ है त।
ल साथीभाइ हो, ठ्याक्क पुतली सडकबाट मैले अफलाइन टिप चाहिँ यहाँ सोह्रखुट्टे यो स्वयम्भू जाने ढल्कोतिर आइपुगेँ, ढल्को भन्छ कि ढल्को भन्छ, ढल्कोतिर आइपुगेँ होइन। पुतली सडकबाट लिएर यहाँ आइपुगेँ अफलाइन। अब यहाँबाट अर्को राइट एक्सेप्ट भएको छ उता लगनखेलको होइन, अब लगनखेलतिर जानु पर्यो होइन, त्यताको टिप लागेको छ, हेर्दै गर्नुहोस् है त।
यस्तै हो है साथीभाइ है, टिप चाहिँ अघिकै हो। अहिले भने म धापाखेलतिर आइपुगेँ है, धापाखेल माथि हो खोइ ठ्याक्कै सन्तानेश्वरको पछाडितिर है। लगनखेलको लोकेसन हानेको रहेछ होइन, त्यसपछि माथि नै जाउँ भने माथि नै आयो, पैसा थपेर लिइहालेँ। अरू केही छैन, कहिले बेला कोही कोही बेला नसोचेको बाटोहरू पनि आइपुग्छ, ठाउँहरू पनि होइन, त्यस्तै हो। अब अहिले भने म यहाँबाट छोडेर फर्किने क्रम जारी छ, अलिकति चाहिँ अफरोड रहेछ यो है, त्यस्तै हो।
र यो रहेको छ धापाखेल नागदह होइन। पहिला यो रोड पनि कस्तो अफ रोड थियो होइन, पहिला कस्तो फोहोर थियो कि यो पोखरी नै, मतलब त्यही एक वर्ष अगाडि आउँदाखेरि होला सायद होइन, कस्तो फोहोर थियो, अहिले त कस्तो सफा भइसकेको छ होइन। अझै पनि सफा गर्दै हुनुहुँदो रहेछ, जे होस् राम्रो बनाउनु पर्छ होइन, जे होस् मस्तको छ नि त, ठुलो छ कि यहाँबाट ऊ पल्लो छेउसम्म बवाल छ नि हो, राम्रो बनायो त दामी देखिन्छ नि त होइन, यो पनि ठुलो पोखरी छ नि त।
ल साथीभाइ हो, अहिले भने मलाई ठ्याक्कै उता काठमाडौँतिरको एउटा ट्रिप लागेको छ यहाँ धापाखेलबाट, अब उहाँलाई लिन जाँदैछु है साथीभाइ हो। ल है त।
ल साथीभाइ हो, अहिले भने चाहिँ होइन धापाखेलबाट यो काठमाडौँ ओसा तपोवन इन्टरनेसनल कम्युनिटीमा आइपुगेँ। यो चाहिँ त्रिशुली हाइवे माथि यो यो के भन्छ मुर्खो भन्ज्याङ भन्ज्याङै भनौँ न, यो त्रिशुली हाइवे, यो नुवाकोट जाने बाटोमा छ नि त एउटा, सायद यो मेडिटेसन गर्ने ठाउँ होला कि सायद, त्यस्तै लाग्यो मलाई चाहिँ। र त्यहाँतिर आइपुगेँ साथीभाइ हो है, उहाँहरूलाई छोडेर फर्किने क्रम जारी छ। यो जङ्गलको बाटो हिँड्दैछु हामी, मस्त छ नि त होइन। आहा, एसी नै चाहिँदैन कि यो ठाउँमा, मस्त छ, मस्त मस्त है।
ल साथीभाइ, अहिले भने म यसो एयरपोर्टतिर पनि आइपुगेँ। अब मास्ती डोमेस्टिकतिर लाग्दैछु होइन। डोमेस्टिकमा अब यसो पार्किङतिर हाल्छु, यसो वासरुमहरू पनि युज गर्छु, then त्यसपछि निक्लेर हिँडिहाल्छु है त।
ल साथीभाइ हो, अहिले भने म एयरपोर्टबाट ठ्याक्कै उता कुपन्डोलको लागि निस्किसकेको छु होइन। यहाँबाट ठ्याक्क निस्किहाल्यो, ठ्याक्क लागिहाल्यो, निस्कि पनि हाल्यो र लागि पनि हाल्यो कि, अनि उठाएर हिँडिहालेको, अब बस्न चाहिँ मिल्दैन, त्यही हो साथीभाइ हो। ल है त।
लोकेसन त्यही त कुमारी मार्ग दिनु भएको छ, कुमारीमा कुमारी मन्दिर।
कुमारी मार्ग।
हजुर, लोकेसन चाहिँ त्यो दिएको छ है।
जानलाई त छिटो, तर उहाँले जानु आएर।
हजुर हजुर, ए घुम्दै घुम्दै जाउँला नि बागेको हतार।
ल साथीभाइ हो, अहिले भने बेलुकाको 9-10 पनि बजिसकेको छ करिब करिब होइन। र त्यही हो, अब आज अब खासै धेरै दौडाएन, खासै धेरै कमाइ पनि गरिएन साथीभाइ हो है। त्यही हो, अब ठ्याक्कै हामी कहाँ भने अब कुपन्डोल गयो, कुपन्डोलबाट फेरि माथि लबी महलबाट चाहिँ ठ्याक्कै बुढा नीलकण्ठ आइयो र बुढा नीलकण्ठबाट फेरि कुसुन्तीमा गयो र कुसुन्तीबाट अब फेरि एकैचोटि स्वयम्भू गयो, स्वयम्भूबाट टिचिङ हस्पिटल आयो, टिचिङबाट भद्रवास, भद्रवासपछि अब अलिअलि आफ्नै काम थियो, त्यो कामहरू सकायो होइन। त्यस्तै हो साथीभाइ हो। र अहिले भने हामी रुमतिर लाग्दैछौँ। त्यस्तै हो सायद साथीभाइ हो है। अब पैसा भने पैसै हुन्छ, अब जहिले दुःख दिन्छ होइन साथीभाइ हो, यस्तै हो। र अब आजको लागि यति नै है साथीभाइ हो। अब त्यस्तै हो, पानी पनि छिट्टैरहेछ अलिअलि, त्यो साथीभाइ हो है। आजको लागि यति नै, भेटिन्छौँ नेक्स्ट भिडियोमा होइन। त्यतिन्जेलको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। भेटौँला अर्को नेक्स्ट भिडियोमा है त। Bye bye, good night.